नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो रियल एस्टेटमा। आज पनि हामी एउटा नयाँ प्रपर्टीका साथ हजुरको सामु आएका छौँ है। सो आज चाहिँ हामीले अहिले फर्स्टमा तपाईँले इन्ट्रो हेरिहाल्नुभयो, आज चाहिँ हामीले एउटा घर लिएर आएका छौँ। यो चाहिँ हाम्रो नैकापमा अवस्थित छ अनि यहाँबाट चाहिँ हाम्रो मेन कलङ्की चोक चाहिँ तपाईँको 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ है। सो यो घरमा दिएको बाटो हाम्रो 20 फिटको बाटो छ है। सो यहाँ यो जुन चाहिँ घरको एरिया छ, ल्यान्ड एरिया, यसको चाहिँ 3.5 आनाको ल्यान्ड एरिया छ। सो घर चाहिँ अहिले भर्खर अब निर्माण हुँदै गरेको घर हो है। सो तपाईँलाई म घरको चाहिँ डिटेल्स चाहिँ मजाले अब तपाईँलाई घरको परिक्रमा गराएर नै म देखाउँछु है। तर before starting the video, if in case तपाईँलाई पनि हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्नु छ भने चाहिँ यो नम्बर छ, यसमा कल गर्नु होला। यसमा कल गरेर चाहिँ तपाईँले हाम्रो मार्फतबाट घर जग्गाको विज्ञापन गर्न सक्नुहुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, अहिले चाहिँ देशमा कोरोनाको महामारी पनि फेरि फैलिरहेको छ है। सो यो टाइममा चाहिँ सबैजना बिना काममा बाहिर ननिस्किनु होला। If in case तपाईँ निस्किनु भयो भने सेनिटाइजर या तपाईँ मास्कको प्रयोग गरेर मात्रै बाहिर निस्किनु होला है। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु। तर before starting the video I want to thank हाम्रो घरधनीज्यू, उहाँले चाहिँ कि हामीलाई एउटा अपर्च्युनिटी दिनुभयो उहाँको घरलाई चाहिँ भिडियो मार्फत प्रस्तुत गर्नलाई। सो ओके, अब चाहिँ म भिडियो स्टार्ट गर्छु। लाइक, सेयर, सब्सक्राइब हाम्रो च्यानललाई गरिदिनु होला। So let's go. Okay, अब चाहिँ म घर बाहिर आइसकेँ। सो फर्स्टमा चाहिँ तपाईँलाई घरको भित्रको परिक्रमा भन्दाखेरि फर्स्टमा चाहिँ तपाईँलाई म रोड एक्सेसबाट कुरा गर्छु। सो देख्न सक्नुहुन्छ तपाईँले हाम्रो यहाँ रोड एक्सेस है। यो चाहिँ हाम्रो एक्ज्याक्टली तपाईँको 20 फिटको छ। अहिले चाहिँ तपाईँले यता साइड साइडमा यो झाङहरू भएको कारणले चाहिँ अलिकति अब बाटो सानो देख्न सक्नुहुन्छ। प्लस तपाईँको यतापट्टि अलिकति पानी परेर हिलो जस्तो पनि भइरहेछ है। सो यो चाहिँ सुन टु बी हाम्रो ढलान हुँदैछ यो चाहिँ है। अनि प्लस तपाईँलाई अर्को इम्पोर्टेन्ट नोट भन्दाखेरि नि हुन्छ है, तपाईँको हाम्रो ठ्याक्कै घरको अगाडि बाटो भयो, बाटोपछि उतापट्टि चाहिँ खोला छ है। सो खोला देखाइदिनु सर एकचोटि। सो देख्न सक्नुहुन्छ तपाईँले खोला है। सो साइड साइडमा तपाईँको हाम्रो पुरै तपाईँको वालहरू चाहिँ उठाएको छ है। त्यस्तो गर्नुपर्ने चिजहरू त केही छैन, जस वालहरू उठाएर चाहिँ जस बलियो चाहिँ बलियोसँग बनाएको छ है। देख्न सक्नुहुन्छ तपाईँले खोला छ। सो ओके, देखिहाल्नुभयो तपाईँले बाटो अनि प्लस त्यहाँ भएको खोला है। अब चाहिँ हामी तपाईँलाई गेट देखाउँछौँ। सो देख्न सक्नुहुन्छ तपाईँले गेट है। सो यो चाहिँ हाम्रो अलि मेटल फिनिसिङले फिनिसिङ गर्नुभएको छ गेट। अनि प्लस तपाईँको यतापट्टि वाल है। सो वाल पनि अहिले उहाँले 9 इन्चीको वाल उठाएर चाहिँ बलियोसँग बनाउनु भएको छ वालहरू पनि। ओके, अब चाहिँ हामी भित्र इन्टर गर्छौँ। सो भित्र इन्टर गर्ने बित्तिकै चाहिँ हाम्रो यता पार्किङ स्पेस छ है। सो अहिले तपाईँले देखिरहनु भयो होला यहाँ झाँगै झाङहरू चाहिँ उम्रिरहेको छ है। अब तपाईँले अब यो झाङहरू देखेर चाहिँ नेगेटिभ चाहिँ नसोच्नु होला है अहिले, किनकि तपाईँको घर अब निर्माण हुने क्रममा छ। अनि अहिले चाहिँ अब घरधनीज्यूले भन्नु अनुसारले चाहिँ अहिले चाहिँ अब यहाँ जुन चाहिँ घर बनाउने मान्छेहरू हुनुहुन्छ उहाँ चाहिँ अहिले उहाँहरू चाहिँ अहिले गाउँमा जानुभएको छ। सो एक हप्तापछि चाहिँ उहाँहरू आएर चाहिँ अब फेरि यहाँ कामहरू चाहिँ पुरै सबै स्टार्ट हुन्छ। सो त्यो टाइममा चाहिँ उहाँले पुरै यो सफा गरिदिनुहुन्छ है। सो त्यो भएर चाहिँ अब तपाईँले एडजस्ट गरेर हेर्नु होला है। सो देख्न सक्नुहुन्छ तपाईँले स्पेस चाहिँ तपाईँको गाडी पार्किङको लागि चाहिँ स्पेस पनि एकदमै ठुलो छ। तपाईँको जस्ट दुईवटा गाडी चाहिँ मजाले अट्छ है, सानसानो गाडी चाहिँ। एउटा त अब ठुलो गाडी प्लस तपाईँको बाइक दुई तिनवटा तपाईँले यहाँ पनि पार्क गर्न सक्नुहुन्छ है। सो देख्नुहुन्छ तपाईँले स्पेस। अनि प्लस हाम्रो घरको यता साइडमा पनि एउटा स्मल स्पेस छ। सो देख्न सक्नुहुन्छ तपाईँले यता चाहिँ स्मल स्पेस है। सो स्पेस चाहिँ जस्ट मजाले छोडेरै बनाएको छ। अनि अर्को यसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तल चाहिँ यो तल जुन चाहिँ तल फ्लोर छ यसको लागि चाहिँ छुट्टै ढोका दिएको छ। प्लस अनि हामी अब जो माथि बस्नुहुन्छ उहाँको लागि चाहिँ अब छुट्टै यहाँ भर्याङ छ है। ओके, अब चाहिँ हामी फर्स्टमा चाहिँ यता रुममा इन्टर गरेर चाहिँ अब रुमको साइजहरू देखाउँछु म। So as soon as we enter तपाईँको फर्स्ट फ्लोरमा तपाईँको स्पेस देख्न सक्नुहुन्छ तपाईँले ओभरअल है। सो यतापट्टि झ्यालको लागि पनि स्पेस ठुलै बनाएको छ। सो यो चाहिँ सबै उहाँले अब यो सबै निर्माण गरिदिनुहुन्छ। अनि प्लस तपाईँको यता किचन एरियाको लागि चाहिँ है, सो यतापट्टि हाम्रो फिनिसिङ गर्नुभएको छ है। सो यो सबै फिनिसिङ हुन्छ नै। अनि यही स्पेसमा चाहिँ यतापट्टि टोइलेट देख्न सक्नुहुन्छ, टोइलेटको स्पेस पनि छ यता। अनि प्लस हाम्रो फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा रुम पनि दिएको छ है। यता एउटा रुम छ अनि अर्को पनि रुम यता दिएको छ। यो चाहिँ अलिकति सानो छ यो रुम चाहिँ है, तर ओभरअली ठिकै छ भनौँ न है। सो उज्यालो तपाईँको राम्रो छ। सो स्पेस पनि ठिकै छ, जस बेडहरू राखेर चाहिँ जस बस्न सकिने खालको स्पेस छ। सो ओभरअली यो फ्लोरमा चाहिँ तपाईँको हाम्रो एउटा किचन एरिया भयो, पछि एउटा ओपन स्पेस, अब यसलाई लिभिङ एरियामा पनि कन्भर्ट गर्न सक्नुहुन्छ। अनि प्लस तपाईँको दुईवटा बेडरुम एउटा कमन बाथरुम भइहाल्यो है। ओके, अब चाहिँ हामी माथि जान्छौँ। सो फर्स्टमा माथि जानुभन्दा अगाडि चाहिँ यतापट्टि एउटा हाम्रो रिजर्भ ट्याङ्कीको स्पेस पनि दिएको छ है। सो एक्ज्याक्टली अहिले चाहिँ यो कति स्पेस कति लिटरको भनेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर अराउन्ड चाहिँ 9,000 to 10,000 लिटर्सको भन्दै हुनुहुन्थ्यो उहाँले। सो यो चाहिँ अब एक्ज्याक्टली कति भनेर चाहिँ थाहा भएन अहिले। अनि ओके, माथि जानु अगाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भर्याङको फिनिसिङ है, सबै मार्बल फिनिसिङ गर्नुभएको छ। सो अलिकति फोहोर छ है, अहिले मैले भनिहालेँ। सो काम गर्ने मान्छेहरू चाहिँ अब एक हप्तापछि आउँछ। सो काम चाहिँ अब धमाधम सुरु हुन्छ भनौँ न। अनि तपाईँको साइड साइडमा बार, स्टेनलेस स्टिलको बारको फिनिसिङ पनि दिनुभएको छ है। सो ओभरअल्ली तपाईँको भर्याङको स्पेस पनि ठिकै छ, तपाईँको त्यस्तो स्मल स्पेस चाहिँ छैन। अनि प्लस तपाईँको यतापट्टि देख्न सक्नुहुन्छ कलरिङहरू। सो व्हाइट पुटिङ राख्नु भएको रहेछ। सो कलरिङहरू पनि उहाँले मजाले सबै गरिदिनुहुन्छ दिने बेलामा चाहिँ जस घर दिनमा। सो फर्स्टमा आउने बित्तिकै चाहिँ एउटा राम्रो मलाई लागेको चाहिँ भन्दाखेरि के भन्दाखेरि यहाँ एउटा ठ्याक्कै भर्याङको स्पेसमा चाहिँ एउटा ठुलो ओपन झ्याल दिएको रहेछ है। सो यो झ्याल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि लाइक लाइट्स चाहिँ आएर चाहिँ त्यस भर्याङहरूमा चाहिँ अँध्यारो चाहिँ हुँदैन भनौँ, एउटा लाइट चाहिँ मजाले पास हुन्छ है। सो ओके, अब चाहिँ हामी सेकेन्ड फ्लोरमा आइसक्यौँ है यो घरको। सो सेकेन्ड फ्लोरमा चाहिँ तपाईँ इन्टर हुने बित्तिकै चाहिँ you can C है। सो एउटा ठुलो हाम्रो स्पेस दिएको रहेछ यतापट्टि। सो यो स्पेसमा चाहिँ तपाईँले यो स्पेसलाई चाहिँ तपाईँले लिभिङ रुममा कन्भर्ट गर्न सक्नुहुन्छ, प्लस झ्याल पनि दिन सक्नुहुन्छ है। यसमा एउटा ठुलो एउटा झ्याल पनि दिएको रहेछ। सो यसमा स्मल बरन्डाको स्पेस पनि यहाँ छोड्नु भएको रहेछ है। सो बरन्डाको स्पेस पनि ठिकै छ है, यहाँ बसेर घामसामहरू ताप्नलाई चाहिँ this space enough छ भनौँ न। अनि प्लस यो फ्लोरमा पनि एक्ज्याक्टली तल जस्तै दुईवटा रुम दिएको छ। सो देख्न सक्नुहुन्छ तपाईँले रुमको ओभरअल साइज है। सो सेम तलको जस्तो साइज छ यो पनि, तपाईँको झ्यालको लागि स्पेस भइहाल्यो यतापट्टि। अनि अर्को सेकेन्ड रुम सेम एक्ज्याक्टली देख्न सक्नुहुन्छ तपाईँले है। सो अहिले चाहिँ लाइट्सहरू पनि के राख्नु भएको छ नि, त्योहरू चाहिँ अलिकति अँध्यारो देख्न सकिन्छ है। सो प्लिज एडजस्ट गरेर हेर्नु होला। सो कलरिङहरू पनि राम्रोसँग राख्नु भएको छ है। सो ढोकाहरू तपाईँको बलियो तपाईँको डिजाइनेबल ढोकाहरू राख्नु भएको रहेछ, जस राम्रो छ स्पेस भनौँ। अनि अर्को भनेको चाहिँ हाम्रो यो फ्लोरमा चाहिँ हाम्रो यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले टोइलेटको स्पेस पनि छ है। सो टोइलेटमा पनि धाराहरू तपाईँको कम्फर्टहरू राख्नु बाँकी नै छ। सो स्पेस ठिकै छ। तपाईँको यतापट्टि भेन्टिलेसनको लागि पनि यहाँ स्पेस दिएको रहेछ है। ल ठिक छ। ओके, अब चाहिँ हामी यो घरको अब सबैभन्दा माथि फ्लोरमा जान्छु। सायद माथि फ्लोरमा दुईवटा रुम होला है। सो त्यो तपाईँलाई म मजाले लेख्छु, तर माथि जानु अगाडि चाहिँ if in case तपाईँले हाम्रो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सबै गरिदिनु होला है त। धन्यवाद। ओके, अब चाहिँ म थर्ड फ्लोरमा आइसकेँ है। सो थर्ड फ्लोरमा पनि सेम तल जस्तै फ्लोरमा जस्तै यहाँपट्टि चाहिँ तपाईँको एउटा झ्यालको लागि चाहिँ एउटा स्पेस, ओपन स्पेस दिएको रहेछ है। सो अहिले मैले भनिसकेँ, यो स्पेस भएर चाहिँ जस्तो तपाईँको भर्याङमा चाहिँ लाइट्सहरूको लागि चाहिँ स्पेस राम्रो हुन्छ भनौँ न यो झ्यालले गरेर। ओके, सो माथि फ्लोरमा चाहिँ हामी आउने बित्तिकै चाहिँ तपाईँको देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि चाहिँ हाम्रो ओपन टेरेस एरिया दिएको रहेछ। अनि प्लस तपाईँको यतापट्टि एउटा सानो स्मल स्पेस पनि रहेछ है। सो स्पेसमा चाहिँ तपाईँले अब हाम्रो प्रेस रुमहरूको लागि चाहिँ यो स्पेस छोड्न सक्नुहुन्छ। प्लस तपाईँले यतापट्टि वासिङ मेसिनहरू राखेर चाहिँ तपाईँले लुगाहरू धुनलाई पनि यो स्पेसलाई चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ है। ओके, सो माथि पनि तल जस्तै सेम एक्ज्याक्टली है, त्यही साइजको तपाईँको टोइलेट एरिया दिएको छ है। सो टाइल फिनिसिङ गर्नुभएको रहेछ, जस कम्फर्टहरू तपाईँको धाराहरू चाहिँ हाल्नु बाँकी नै छ है। अनि यो स्पेसमा माथिपट्टि सो देख्न सक्नुहुन्छ तपाईँले किचन एरिया पनि दिएको रहेछ। सो स्पेस ओभरअल ठिकै छ है। सो तपाईँले देख्न सक्नुहुन्छ यता त्यो धाराहरू पनि हाल्नु बाँकी छ। जस स्पेस राम्रो छ भनौँ ओभरअल्ली। देख्न सक्नुहुन्छ किचन एरियाको स्पेस। अनि यही फ्लोरमा चाहिँ हाम्रो अर्को रुमको स्पेस दिएको छ है। सो त्यो स्पेसमा चाहिँ तपाईँले खाना कुक गरेर चाहिँ यो स्पेसमा चाहिँ तपाईँले आफ्नो खाना खाने स्पेस बनाउन सक्नुहुन्छ या डाइनिङ स्पेस बनाउन सक्नुहुन्छ है। तपाईँले देख्न सक्नुहुन्छ यो स्पेसलाई चाहिँ तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ है। सो झ्यालको लागि स्पेस छ, घाम पनि मजाले आइरहेको छ है। सो स्पेस ओभरअली राम्रो छ। ओके, सो देख्न सक्नुहुन्छ तपाईँले टेरेसको स्पेस है, राम्रो छ यो स्पेस पनि। ओके, यहाँबाट एकछिन माथिबाट भ्यू देखाइदिनु सर। देख्न सक्नुहुन्छ तपाईँले माथिबाट भ्यू है हाम्रो तलपट्टिको स्पेसको। जस्ट ओभरअली तपाईँको राम्रो छ स्पेस। अनि अर्को कुरा इम्पोर्टेन्ट कुरा, यो एरियामा चाहिँ अब यो चाहिँ एउटा नयाँ मापदण्डको घर हो है। सो यस 12 बाई 12 तपाईँको डबल टाइपिङ सबै युज गरेर बनाउनु भएको छ उहाँले। सो खोलाको मापदण्ड पनि उहाँले मजाले छोडेर नै बनाउनु भएको छ है। तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ खोला पनि है। सो यहाँ माथिबाट पनि तपाईँलाई म खोला देखाइदिइहाल्छु है। सो यहाँ खोलाको स्पेस अगाडि छ, त्यसपछि बाटो छ, त्यसपछि हाम्रो घर छ है। सो ओभरअली राम्रो छ भनौँ न स्पेस है। ओके, अब चाहिँ हामी यो घरको सबैभन्दा माथि फ्लोरमा जान्छौँ है त। सो माथि फ्लोरमा जानलाई चाहिँ यतापट्टि आइरन फिनिसिङले फिनिसिङ गर्नुभएको भर्याङ राख्नु भएको रहेछ। अलिकति केयरफुल्ली भएर आउनु अहिले, किनकि मजाले बनेको छैन घर चाहिँ। ओके, अब चाहिँ म यो घरको सबैभन्दा माथि कौसीमा आइसकेँ है। सो तपाईँले ओभरअली देख्न सक्नुहुन्छ कौसीको स्पेस है। स्पेस हाम्रो इनफ स्पेस नै छ है। सो लुगाहरू सुकाउनलाई, अब तपाईँको सोलरहरू जडान गर्नलाई चाहिँ स्पेस इनफ छ। अनि प्लस तपाईँको यता इम्पोर्टेन्ट अर्को कुरा भनेको चाहिँ लाइक हाम्रो यतापट्टि ट्याङ्की राख्ने जुन चाहिँ स्ट्यान्ड छ, पनि अलरेडी बनाइसकेको छ है। सो ट्याङ्की देख्न सक्नुहुन्छ तपाईँले 1000 लिटरको। सो सायद यो ट्याङ्की नै माथि जान्छ होला है। सो ओभरअल स्पेस हाम्रो कौशिक स्पेस यही छ। अनि यताबाट देख्ने भ्यूहरू है, सो देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि हाम्रो सर अलिकति आउनुहोस् अगाडि। सो यतापट्टि फर्स्टमा तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि हाम्रो किर्तिपुरको डाँडा है। सो माता तीर्थको डाँडा, यता चन्द्रगिरीको डाँडा चाहिँ जस मजाले देखिन्छ यहाँबाट। अनि तपाईँको यतापट्टि हाम्रो देख्न सक्नुहुन्छ तपाईँले दहचोकको डाँडा है। सो नैकापको डाँडा, सो यतापट्टि माथि कलङ्की भइहाल्यो है। सो ओभरअली यो ठाउँ चाहिँ अलिकति अब हरियाली ढाकेको स्पेस भन्न चाहिँ मिल्छ यो ठाउँलाई चाहिँ। सो अहिले हावा पनि कस्तो मजाले लागिरहेको छ है। सो फ्रेस छ यहाँको इन्भाइरोमेन्ट चाहिँ। सो ओके, ओभरअली आजको घरको टुर यति नै थियो। सो if in case तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने चाहिँ प्लिज लाइक गरिदिनु होला। सो भिडियोलाई चाहिँ एन्डसम्म हेरिदिनु, किनकि एन्डमा चाहिँ म यो घरको प्राइस रिभिल गर्छु। सो हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला है त। नमस्कार फेरि पनि। I hope तपाईँलाई आज हाम्रो घरको भिडियो मन पऱ्यो होला। If in case तपाईँलाई हाम्रो घरको भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला। अनि हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है। सो ओके, अब चाहिँ म भिडियोको एन्डमा पुगिसकेँ। सो भिडियोलाई एन्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई मैले प्रमिस गरेको थिएँ म प्राइस भनेर मात्रै भिडियोलाई एन्ड गर्छु भनेर, तर एन्ड गर्नुभन्दा अगाडि चाहिँ फेरि म घरको सानो डिटेल्सहरू दिएर मात्रै भिडियोलाई चाहिँ एन्ड गर्छु। सो फर्स्टमा चाहिँ हामी यो घरको लोकेसन कुरा गरौँ। लोकेसन चाहिँ हाम्रो यो नैकाप एरियामा पर्छ। अनि यो घर चाहिँ हाम्रो अब कलङ्की, मेन कलङ्की चोकबाट चाहिँ 2.5 किलोमिटरको डिस्टेन्समा पर्छ है। सो यसमा दिएको हाम्रो जग्गा चाहिँ 3.5 आनाको छ। अनि घर चाहिँ हाम्रो तपाईँको नयाँ भूकम्प पछिको मापदण्डले बनाएको घर हो है। 12 बाई 12 पिलर, डबल टाइपिङ, यस्तो आदि इत्यादि युज गरेर बनाउनु भएको हो। सो घर चाहिँ बलियो र राम्रो छ है। अनि अर्को कुरा आउँछ, तपाईँले अघि फर्स्टमा हामीले देखाउँदाखेरि चाहिँ त्यहाँ घाँसहरू यताउति पलाइरहेको थियो है। सो त्यसलाई चाहिँ नेगेटिभ वेमा चाहिँ नलिनु होला, किनकि अब अहिले चाहिँ जुन चाहिँ घर बनाउने मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले गाउँमा हुनुहुन्छ, त्यही भएर चाहिँ अहिले घर चाहिँ यस्तो देखिरहेको छ है। सो उहाँहरू चाहिँ अब एक हप्तापछि आएर चाहिँ जस घर चाहिँ अब पुरै फिनिसिङका साथ घरधनीज्यूले चाहिँ घर चाहिँ दिनुहुन्छ है। अनि अर्को मेन कुरा आउँछ हाम्रो मोडाको। सो मोडा चाहिँ हाम्रो यो घरको उत्तर मोडाको छ है। सो यसमा दिएको बाटो 20 फिटको छ, तपाईँलाई अघि मैले देखाइसकेँ। ठ्याक्कै हाम्रो घर छ, बाटो छ, त्यसपछि खोला पनि दिएको छ है। सो मैले भिडियोमा सबैलाई सबै चिज मजाले देखाएको छु। सो अर्को इम्पोर्टेन्ट कुरा आउँछ हाम्रो अब प्राइसको है। सो प्राइस चाहिँ अहिले घरधनीज्यूले चाहिँ यहाँको चलन चल्ती रेट अनुसारले अब सबै यताउति अनुसारले चाहिँ 1 करोड 75 लाख, 1 करोड 75 लाख भनेर राख्नु भएको छ। र त्यसमा इच्छुक महानुभावहरू आएर तपाईँले मन पराउनुहुन्छ भने चाहिँ उहाँले चाहिँ त्यसमा त्यो प्राइसमा नि केही नेगोसिएट चाहिँ उहाँले मजाले गरिदिनुहुन्छ है। सो ओके, ओभरअल यति नै थियो हाम्रो आज घरको टुर। सो अहिले देशमा महामारी, कोरोनाको महामारी चलिरहेको छ। सो अन्यथा बिना काममा बाहिर ननिस्किनु होला। बाहिर निस्किनु भए पनि सेनिटाइजर र मास्कको प्रयोग गरेर मात्रै निस्किनु होला है। सबैजना सेफ भएर बस्नु होला। अनि अर्को कुरा, हाम्रो नयाँ च्यानल हाम्रो रियल इस्टेट नेपाललाई चाहिँ अझै माया गरिदिनु, अझैभन्दा अझै माया गर्दै हाम्रो च्यानललाई सब्सक्राइब, लाइक सबै गरिदिनु होला। सो फ्युचरमा अझै राम्रो काम गर्ने बाचा गर्दै अब चाहिँ म भिडियोबाट बिदा माग्न चाहन्छु। हाम्रो रियल इस्टेट, जय नेपाल।